राजधानी भन्ने बित्तिकै सबै भौतिक सुविधा सहित सफा र सुग्घर सभ्यतायुक्त सहर भन्ने बुझिन्छ। तर काठमाडौँको हकमा यो मापदण्ड र मान्यता बेकार लाग्छ। पछिल्लो अध्ययन अनुसार वायु प्रदूषण उच्च रहेका सहर मध्ये 2973 सहरमा काठमाडौँ 261 नम्बरमा परेको छ। अध्ययन अनुसार काठमाडौँ उपत्यकामा वायु प्रदूषणको 60% हिस्सा सवारी साधनको छ। गत श्रावणमा बढ्दो धुलो धुवाँ र प्रदूषण मापनका लागि वातावरण विभागले काठमाडौं उपत्यका तथा काभ्रेको धुलिखेल सहित विभिन्न 15 स्थानमा वायु प्रदूषण मापन यन्त्र राख्ने निर्णय गरेको थियो। तर अहिलेसम्म जम्मा 12वटा यन्त्र जडान भएका छन्। विभागका अनुसार चालु आर्थिक वर्षमा अब 4वटा यन्त्र थपिनेछ।
हाल चाहिँ जम्मा काठमाडौँमा चाहिँ 7वटा छ, काठमाडौँमा 7वटा, अनि काठमाडौँभन्दा बाहिर पोखरामा 3टा, लुम्बिनीमा एउटा र चितवनमा एउटा गरी जम्मा चाहिँ 12वटा चाहिँ अहिले राखिसकेको अवस्था छ। अब राख्ने भनेको चाहिँ यो आर्थिक वर्षमा 4वटा राख्ने कुरा छ। यो 4वटा चाहिँ इटहरीमा एउटा, अनि त्यसपछि दाङमा एउटा, अनि धनगढीमा एउटा र नेपालगञ्जमा एउटा।
वातावरण विभागले वायु प्रदूषण नियन्त्रण गर्न र वातावरणको गुणस्तर कायम राख्न प्रधानमन्त्रीको कार्यालय, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीको समन्वयमा पेट्रोल तथा डिजेलबाट चल्ने गाडीको अवस्था परीक्षणको काम गरिरहेको छ। साथै उद्योग धन्दालाई पनि प्रदूषण मापदण्ड अनुसार कारबाही हुने विभागले जनाएको छ।
अब यसको लागि चाहिँ हामीले उद्योगहरू निरीक्षण गर्छौँ। उद्योगबाट पनि निस्किन्छन् धुवाँ धुलोहरू, धुवाँहरू निस्किन्छ, त्यसको मापदण्ड चाहिँ हामीसँग छ। त्यो मापदण्ड अनुसार चाहिँ त्यो उद्योगहरूबाट चाहिँ काम कारबाही भइरहेछ कि छैन भनेर हामी अनुगमन गर्छौँ र अनुगमनबाट चाहिँ त्यो मापदण्डभन्दा बाहिर रहेको उद्योगहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ।
पछिल्लो समय उपत्यकामा थालिएको सडक विस्तार आयोजना र मेलम्चीको पाइपलाइन र ढल व्यवस्थापनको कामले काठमाडौँको आकाश थप धुलाम्य बनेको छ। उपत्यकामा यातायातका साधन अत्याधिक वृद्धि भएको र भौतिक संरचना निर्माणको काम समयमै पूरा नहुँदा वायु प्रदूषणको मात्रा बढेको विभागको भनाइ छ। नेपालमा वायु गुणस्तर सम्बन्धी मापदण्ड 2069 अनुसार धुलो PM 2.5 अर्थात् 40 माइक्रोग्राम भन्दा बढी हुनु हुँदैन। तर काठमाडौं उपत्यकामा हिउँदको समयमा मापदण्ड भन्दा निकै बढी अर्थात् 175 माइक्रोग्रामसम्म पुग्ने गरेको छ। वायु प्रदूषण उच्च हुँदै जाँदा यसको प्रत्यक्ष असर सडक तथा सार्वजनिक यातायातमा ओहोर दोहोर गर्ने सामान्य नागरिकमा बढी परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ सरस्वती बस्नेत, काठमाडौँ।